वरिष्ठ हास्यव्यङ्ग्य कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले आफूहरू विरुद्ध सामाजिक सञ्जालमा चलिरहेको भ्रामक प्रचारबाजीको खण्डन गरेका छन्। दात्री निकायको सहयोगमा आफूहरूले बनाएको कार्यक्रमहरूमा कतै पनि हिन्दू धर्मलाई ठेस पुर्याउने काम नगरेको उनीहरूको प्रष्टीकरण छ। महजोडीले अमेरिकी सहयोग नियोग युएसएडबाट अनुदान लिएर हिन्दू धर्म विरुद्ध कार्यक्रमहरू बनाएको भन्दै केही व्यक्तिहरूले सामाजिक सञ्जालमा व्यापक प्रचार गरिरहेका छन्। मदन कृष्ण र हरिवंश दुवैले एक ठाउँमा बसेर आज यसको खण्डन गरेका हुन्। आफूहरूले युएसएडको पैसामा केही सचेतनामूलक कार्यक्रमहरू बनाएको भए पनि ती कार्यक्रममा कुनै धर्मको पक्षपोषण वा विरोध नभएको उनीहरूको भनाइ छ। यस्तो छ महजोडीको प्रष्टीकरण। नमस्कार। हिजो आज सामाजिक सञ्जालहरूमा महजोडीले युएसएडको पैसा लिएर धर्मविरोधी कामहरू गरे भनेर अनर्गल प्रचार भइरहेको छ। यसले हाम्रो चित्त दुखेको छ। हामी सबैलाई आफ्नो हितैषी सम्झिन्छौँ। हितैषीहरूबाटै यस्तो आरोप सुन्नुपर्दा चित्त दुखेको छ। संसारमा राम्रा कुरा पनि छन्, नराम्रा पनि छन्। हामीले राम्रा मात्रै छानेर काम गर्दै आएका छौँ। कुष्ठरोग, क्षयरोग, खोपका कुराहरू यी अधर्मका विषयहरू होइनन्। हाम्रो टेलिफिल्महरू हेरेर जाँच्नु भए हुन्छ, त्यसमा केही पनि नचाहिने कुरा छैनन्। हामी अहिले दुई फरक फरक चलचित्रको छायाङ्कनमा छौँ। एउटा मदन दाईले खेल्नु भएको छ र एउटा मैले खेलेको छु। यो अनर्गल प्रचार आउनुभन्दा अगाडि नै हामीले भगवानका मन्दिरहरूमा पूजाआजा गरेर फिल्मको शुभारम्भ गरेका थियौँ। युएसएडको कुरा आउँदा हामीले मदन बहादुर, हरिबहादुर, आमा असल लोग्ने र विभिन्न खोपका सचेतनामूलक कार्यक्रम बनाएका छौँ। ती सबै कार्यक्रम युट्युबमा किताब जस्तै छर्लङ्ग राखेका छौँ। त्यो पल्टाएर हेर्नुभए हुन्छ। त्यहाँ कहीँ पनि हिन्दू, बौद्ध वा कुनै धर्मको विरोध गरेका छैनौँ, कुनै धर्मको प्रचार पनि गरेका छैनौँ। 2052 सालमा हामीले पञ्चायतको सराध्य भन्ने कार्यक्रममा पण्डित पात्रमाथि व्यङ्ग्य गरेका छौँ। पण्डित भन्दैमा भगवान हुँदैन, म पनि पण्डितको छोरा हुँ। व्यङ्ग्य जसलाई पनि गर्न पाइन्छ, नेतालाई, पुलिसलाई, डाक्टर, वकिल सबैलाई गर्न पाइन्छ। त्यो टेली चलचित्रको एउटा टुक्रा राखेर हामीले सनातन धर्मको विरोध गर्यौं भन्नु कपोलकल्पित हो। हामी आफ्नो काममा निरन्तर लागिरहन्छौं। यस्ता कुराहरूले हतोत्साहित हुँदैनौं। नेपाली जनतालाई यस्ता भ्रामक कुराहरूमा विश्वास नगर्न हार्दिक अनुरोध गर्दछौं।